यस विशेष कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि अतिथिज्यूहरू, गुरुवर्ग एवं विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, कलेज स्थापनाका पूर्वाधार, कलेज स्थापना, पठन पाठनका कुराहरू आज यस कलेजमा पढेर पूर्व विद्यार्थीमा नाम लेखाउन सफल विद्यार्थी भाइ बहिनीहरूद्वारा गठित पूर्व विद्यार्थी परिषदले आयोजन गरेको यो प्रथम बृहत भेला कार्यक्रम मार्फत खास गरी सिमराको सेरोफेरोमा शैक्षिक हब बनाउने हाम्रो अभियान र त्यसमा विद्यार्थी भाइ बहिनीहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो कार्यक्रम आयोजन गरेर फेरि करिब कलेजकै हकमा 21 वर्ष पछाडिदेखि लगभग 22 वर्ष पछाडिदेखिका गतिविधिहरूलाई स्मरण गराउने जुन प्रयास भाइ बहिनीहरूले गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। बडा कठिन समयमा जतिखेर विद्यालयलाई भौतिक पूर्वाधार पुरा गर्नुपर्ने, शिक्षक विशेष कहीँ कतैबाट पुरा नहुँदा चन्दा सहयोग मागेर पनि काम गर्नुपर्ने, गर्न सके ठिकै छ, गर्न नसके गाली खानुपर्ने, त्यस्तो अवस्थाबाट गुज्रँदै तर शिक्षा नै भएन भने त्यो समाजको विकास कसरी हुन्छ? शिक्षा नै भएन भने, जनचेतना नै जागेन भने त्यो गाउँ, त्यो सहर सफा कसरी हुन्छ, सुन्दर कसरी हुन्छ, त्यहाँका नागरिकहरू अग्रगामी छलाङ लगाउने कसरी बन्न सक्छन् भन्ने एउटै कुरा मनमा उब्जिएपछि तत्कालीन समयमा मलाई जनप्रतिनिधिको रूपमा वा एउटा गाउँको केटो यसले केही गर्न खोज्यो भन्ने र यसलाई सपोर्ट गर्नुपर्छ हामीले भन्ने न्युमा मलाई साथ दिनुहुने तत्कालीन सबै मेरा टिमलाई म स्मरण गर्न चाहन्छु। त्यो क्रम आजसम्म पनि निरन्तर आइरहेको छ। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, मैले भनिदिनुपर्छ। मैले 59 असार मसान्तसम्म दुई कार्यकाल सिमरा तत्कालीन गाविसको अध्यक्षको नाताले काम गरे। जतिखेर डाडु पन्यौ मेरै हातमा थियो। त्यसपछिको 20 वर्ष फुर्सद पाएँ मैले। फुर्सद पाउँदा पनि त्यो जिम्मेवारीबाट पर भएको बेलामा पनि जे जाने त्यो काम गर्दै गएँ। ठ्याक्कै त्यो 59को असार मसान्तमा गाविस अध्यक्षको पदबाट बाहिरिएँ। त्यसपछि चुनाव भएन। तर त्यही वर्षको हामीले मङ्सिर 1 गते तत्कालीन वाचन शिरोमणि नारायण प्रसाद पोखरेलसँग हाम्रै गाउँकी चेली निर्मला त्रिपाठी कोइराला, जसले उहाँसँग सम्पर्क गराइदिइन्, उनको प्रयासबाट सम्पर्क भएपछि हामी जुन कलेज स्थापना हुनुपर्छ अब सिमरामा भनेर लागिराखेका थियौँ, त्यो सम्पर्कले हामीमा एउटा ऊर्जा थप्यो, हामीमा उत्साह बढ्यो र पण्डितजीसँग कुराकानी गरेपछि हामीले त्यही वर्षको मङ्सिर 1 गतेदेखि 9 गतेसम्म महासप्ताह आयोजन गरेर।
नगद र जिन्सी गरेर हाम्रो मूल्याङ्कन करिब 58 लाख रुपियाँ हामीले उठाउन सफल भयौँ र त्यो रकमले हामीले 59 सालमै प्रयास गऱ्यौँ। पण्डितजीको पनि प्रयास रह्यो, अरू धेरै साथीहरूले आफ्नो ठाउँबाट प्रयास गर्नुभयो र त्यसपछिको 60 सालको शैक्षिक सत्रबाट पठन पाठन गर्न पाउने गरी हामीले अनुमति प्राप्त गऱ्यौँ र त्यसको निरन्तरता त्यतिखेर एउटा मात्रै फ्याकल्टी चलेको थियो व्यवस्थापनको, र पछि हामीले एजुकेसनको पनि लिएर आयौँ। विद्यार्थीहरू राम्रैसँग आउनुभयो र आज मैले तपाईँहरू जो उपस्थित हुनुभएको छ तपाईँहरूको परिचयको क्रममा जुन मैले पाएँ, म यति बेरसम्म यसै यहाँ बसेको होइन। मेरो अन्यत्र कार्यक्रम नभएर म त्यत्तिकै तपाईँहरूको मुख हेरी हेरिकन यहाँ बसेको होइन। तपाईँहरूले परिचयको क्रममा जे दिनुभयो त्यो सन्तुष्टिले मलाई अझै 2 घन्टा यहाँ बस भन्यो भने पनि म बस्छु। हामीले हिजो जे मेहनत गरेका थियौँ, जे को लागि मेहनत गरेका थियौँ, त्यो तपाईँहरूबाट प्रतिफल आइरहेको छ। एउटा मेरो समाज शिक्षित बन्ने क्रममा अगाडि बढिरहेको छ। अर्को, तपाईँले यो कलेजमा पढ्नुभयो, डिग्री हासिल गर्नुभयो, ब्याचलर तपाईँले पुरा गरिसकेपछि तपाईँले आफ्नो जीवनलाई जीविकोपार्जनको आधार खोज्ने क्रममा तपाईँले विभिन्न ठाउँमा बसेर जागिर खाइरहनु भएको छ। त्यो बेला एजुकेसन नपढिकन शिक्षण पेसामा जान पाइन्न थियो। त्यसका लागि एजुकेसन हामीले सञ्चालन गऱ्यौँ। त्यतिखेर खास गरी भन्ने हो भने व्यवस्थापन विषयलाई एजुकेसनले भरथेक गर्थ्यो। पछिल्लो समय त्यो बाध्यता नभएपछि व्यवस्थापन बलियो हुँदै गयो, एजुकेसन कमजोर हुँदै गयो। फेरि पनि हामीले दुईटैलाई लिएर जाने प्रयास गऱ्यौँ र आज तपाईँहरूका परिचयले के देखायो भने कोही साथीहरू ब्याङ्कमा काम गरिरहनु भएको छ, शाखा प्रबन्धक हुनुहुन्छ, कोही साथीहरू शिक्षण पेसामा काम गरिरहनु भएको छ। अहिले त शिक्षकको पनि तलब आकर्षकै छ, राम्रै छ होइन? राम्रै छ। अनि मैले त अघि यसो सोध्न पनि मन लागेको थियो, भन्सारमा काम गर्छु भने एउटा भाइले वीरगन्जमै हो भने चाडबाडको बेला छ, पारी जाउँ जाउँ लागेको छ मलाई। अलिअलि बिग्रिएको हिसाब किताबमा काम गर्छु भनेको छ। यी भाइहरू त्यतिखेर उत्पादन भए जतिखेर यो कलेजको अध्यक्ष म थिएँ होला, यदि सुमन सर क्याम्पस चिफ हुनुहुन्थ्यो भने। र अर्को यसरी तपाईँहरूले जुन पढेर प्राइभेट व्यापार व्यवसाय गरेर नोकरीप्रति चाहे प्राइभेट वा सरकारी जागिरप्रति आकर्षण नभएर तपाईँहरूले व्यापार बिजनेसको माध्यमबाट पनि जीविकोपार्जन हुन सक्छ, राम्रो कमाइ हुन सक्छ। म पढे लेखेको मान्छे, मुनाफा कसरी गर्नुपर्छ, व्यवसाय कसरी चलाउनुपर्छ त्यो मलाई थाहा छ भनेर यदि तपाईँहरूले आफ्नो काम आफैले गरिरहनु भएको छ र तपाईँहरूलाई सन्तुष्टि मिलेको छ भने त्यो काम पनि नराम्रो होइन। तर तपाईँ काम गरिरहनु भएको छ, तपाईँ यसै बेरोजगार बसिरहनु भएको छैन, त्यो खुसीको पक्ष हाम्रो लागि पनि त्यो खुसीको पक्ष हो। त्यसो भए हुँदा जति साथी जति तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, या त ठुलो सङ्ख्यामा बाहिर रहनुभएका साथीहरू सबै बेरोजगार भएर आउनु भएन, या त बाहिर बस्ने साथीहरूले पनि काम गरिरहनु भएको छ, भ्याउनु भएन र आउन पाउनु भएन। मैले त्यसरी बुझेँ। कति भाइ बहिनीहरू वैदेशिक रोजगारीमा जानुभएको छ, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, स्वेच्छाको कुरा हो। जहाँ हुनुहुन्छ उहाँहरू पनि खुसी साथ रहनुहोस्, उहाँहरूले पनि गर्वले भन्न सक्नुहोस् म सिमरा कलेजको विद्यार्थी हो, हामीलाई पनि गर्व लाग्छ। पठन पाठनको कुरा चल्यो भने विद्यार्थी भाइ बहिनीहरू जसले यहाँबाट पढाइ सकेर बाहिरिनु भएको छ, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले हामी सिमरा कलेजको विद्यार्थी हौँ भनेर भनिदिनु भयो भने हामीलाई त्यतिखेर हामीले नसुने पनि हामीलाई गर्व लाग्छ। तपाईँहरू हाम्रो प्रचार पनि गरिरहनु भएको छ।
तपाईहरुले हाम्रा सकारात्मक कुराहरूलाई उठान गरिरहनु भएको छ। हामी सकि नसकी कोसँग हात पसार्नु पर्ने हो, कसलाई हार गुहार गर्नुपर्ने हो, हाम्रो आवश्यकता के हो, हामीले पुरा गर्न सकिरहेको अवस्था छ कि छैन, त्यसमा हामीले के गर्न पर्ने हो भनेर कोसिस गरिरहेका छौँ। नेतृत्व फेरिन्छ, नेतृत्व फेरिन्छ, तर कामको निरन्तरता रोकिँदैन र हामी त्यस क्रममा लागिरहेका छौँ। त्यसैले त आज यो कार्यक्रम हामी जहाँ गरिरहेका छौँ यो बिल्डिङको तेस्रो तल्लामा छौँ हामी, कि चौथो हो? चौथोको आवश्यकता नभएर प्रावि विद्यालय स्थापनादेखि आज मास्टर डिग्री चलाउने कलेजसम्म सञ्चालन गर्ने व्यक्तिहरू नै आज जितपुर सिमरा उपमहानगरपालिका, जसको वार्षिक बजेट झगडै गरेर भए पनि अहिले 2 अर्ब 10 करोड 50 लाखको बनेको छ, त्यसको हालीमुहाली गर्ने व्यक्तिहरू नै छौँ। भनेपछि यहाँ ससाना कुराहरूले यसलाई रोक्दैन, अल्झाउँदैन। अरू कलेज पनि हामीले हेर्नुपर्छ, बकुलिया कलेज छ, डुमरबाना कलेज छ, र हाम्रो यो शैक्षिक हबले के गर्यो भने सिमरामा निजी स्तरबाट पनि कलेज स्थापना गर्दाखेरि चल्छ भन्ने हिसाबले, विद्यार्थीहरू आकर्षण हुन्छन् भन्ने हिसाबले तपाईहरुलाई थाहा छ कलेज यहाँ अर्को पनि छ प्राइभेट सेक्टरबाट। यसरी यो शैक्षिक हबमा तपाईहरु जुन उदाउनु भएको छ, तपाईहरु सबैलाई फेरि पनि धेरै धेरै बधाई शुभकामना भन्दै आज तपाईहरुसँग सँगै बसेर साक्षात्कार गर्ने जुन मौका पाइयो, तपाईहरुको यो विद्यार्थी पूर्व विद्यार्थी परिषद भन्छ क्यारे, परिषद बनाउनु भएको छ। यो पूर्व विद्यार्थी परिषदले अलि निरन्तरता पाओस्, तपाईहरुको एउटा विशेष कोषै बनोस्, जसले अगाडि बोल्नुहुने साथीहरूले नै भन्नुभएको छ, कोष बनोस् र त्यो कोषमा तपाईहरुले खाजा खाने पैसा, सामान्यतया घुम्न जाने पैसा, अर्थात् केही केही रकमहरू तपाईहरुले जम्मा गरिदिनु भयो भने पनि तपाईहरु सङ्ख्यात्मक रूपमा धेरै भएकोले तपाईहरुले धेरै पैसा जम्मा गर्नुपर्छ भन्ने हुँदैन। सङ्ख्यात्मक तपाईहरु धेरै हुनुहुन्छ, थोरै थोरै जम्मा गर्यो भने पनि एउटा राम्रो अक्षय कोष बन्छ, जसबाट तपाईहरुले यो क्याम्पसमा पढ्दै गर्दा पैसा नभएको कारणले पढाइ छोड्नुपर्ने, पैसा नभएको कारणले शिक्षाबाट वञ्चित हुनुपर्ने वा अन्य समस्यामा जुधिरहनुभएका विद्यार्थीहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ वा अन्य रचनात्मक क्रियाकलापहरूमा तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यति गर्न सक्ने क्षमता आज आउनुभएका विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले आफूलाई बिल्डअप गरिसक्नु भएको छ। त्यति सहयोग गर्न सक्ने क्षमता तपाईहरूले आफूलाई बनाइसक्नु भएको छ। त्यसो भए हुँदा तपाईहरूको सोचाइ राम्रो छ, हिसाब किताबमा पारदर्शिता हुनु पर्यो। हिसाब किताबमा जम्मा गर्दा 10-20 हजार रुपियाँ जम्मा भएर केही फरक पर्नेवाला छैन, त्यो पैसा कसैले वास्ता गर्दैन। तर त्यहाँ 2-4 लाख जम्मा हुन थालेपछि अनि फेरि संस्थामा त्यहाँ अलि होडबाजी चल्न थाल्छ, म अध्यक्ष म सचिव भन्ने अलि जोड चल्न थाल्छ, अन्त चाहिँ चल्छ, यहाँ चाहिँ चल्छै चल्दैन र त्यहाँ अलिकति तनाव हुन्छ। त्यसलाई नियन्त्रण गर्ने कुरा विधि पनि हुन्छ। त्यो विधि बनाएर विधान बनाएर तपाईहरू त्यसमा लाग्नुहोला। मैले त्यो कामका लागि तपाईहरूलाई दिन्छु भनेर सोचेको 5000 रुपियाँ विवादमा नआओस्, झगडामा परिणत नहोस्, तपाईहरूले मेरो पैसामाथि पनि तपाईहरूका बिचमा द्वन्द्व नचलोस्, त्यसका लागि केही कुरा सुन्न नपरोस् भन्दै मैले दिन्छु भनेको 5000 रुपियाँमा ताली नबज्ने बढी आशा गरे हो।